भूमाफियाहरूले लुटेको सरकारी जग्गा धमाधम फिर्ता गराउँदै काठमाडौँ महानगरपालिका। जनताहरू भन्छन्, "Well done Balen Shah, we are with you."
होइन, we are always ready for you, Mister Balen Shah. So यति होस्, कसैको आँखा नलागोस्। हेर्नुहोस्, अब यहाँ नेपालमा काठमाडौँमा खुट्टा तान्नेहरू धेरै हुन्छन्। काठमाडौँवासीको लागि उहाँहरू एउटा वरदान भएर आउनु भएको छ। पढे लेखेको मान्छेहरूको अलिकति सोचाइ नै भिन्दै हुन्छ क्या। अहिले चाहिँ हामीले अलिकति काठमाडौँलाई चाहिँ काठमाडौँ भन्नलाई एउटा प्राउड फिल हुन्छ क्या। I am very thankful to Balen Shah and team है। हाम्रो जुन एउटा जोस जाँगर छ त्यसलाई चाहिँ मार्न नदिनु होला।
तपाईँले गल्ली गल्ली एकदम जानै अप्ठ्यारो, अब एकदमै यसमा नाप्नलाई नै एकदमै जोखिमपूर्ण छ क्या।
मान्छे छिर्न पनि गाह्रो जस्तो होइन, मुसा पनि छिर्न गाह्रो प्वालमा तपाईँहरू छिरिराख्नु भएको छ।
गाह्रो। गाह्रो। हजुर, एकदम हामी अब यसरी गइरहेको छौँ। तर एउटा दुःख लाग्दो कुरा भने नि उहाँले हामीले यसरी नापेर नेपाल सरकारको जग्गा नेपाल सरकारलाई फर्काउन खोज्दाखेरि अनि विभिन्न ठाउँबाट चाहिँ नि उहाँले जुन स्टे अर्डर भन्ने चाहिँ यो चाहिँ नि साह्रै दुःख लाग्दो चाहिँ नि एउटा कुरा चाहिँ यो छ।
बालेन चाहिँ एकदम एकदम राम्रो दिन बार पुगेर जन्मेको केटा रहेछ कि।
बालेनले गरेको ठिक छ दिदी?
एकदम ठिक छ भाइ, बालेनले एकदम राम्रो काम गरिरहेको छ। तपाईँ हामीले सबैले साथ दिनुपर्छ। कोही पत्रिकाहरूले नराम्रो छाप दिन्छ है, त्यो गर्नु मिल्दैन। उहाँले पहिलाको नेताहरूले चाहिँ अब कति वर्षौँ यहाँ है खाएर अब 30 वर्ष बितिसक्यो, एउटा केही गरेको छैन। आफ्नोको फ्यामिली मात्रै धनी बनाउने, आफ्नो परिवार मात्रै धनी बनाउने त्यस्तो नेता चाहिँदैन अब चाहिँ। किनभने बालेन जस्तो, रवि लामिछाने जस्तो त्यस्तो अब यङ यङ अब तिनीहरूले चाहिँ अब गर्नु सक्नुपर्छ क्या। गर्नु चाहिँ हामीले हेल्प गर्छौँ फुल। हामी विदेश बसे पनि हामी हेल्पफुल गर्छौँ उहाँहरूलाई। उहाँहरूले कहाँ कहाँ के के गर्छौँ, बालेनजीहरूले पनि भन्नुभएपछि म ग्रुपै लिएर टिमै लिएर उहाँले सहयोग गरिदिन्छु म।
दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर महानगरको टिम नै गल्ली गल्ली छिर्दै घर घर छिर्दै यतिखेर नापीको काम धमाधम गरिरहेको छ र रुद्रमती खोलाको छेउमा रहेको कोरिडोरमा धेरै सरकारी जग्गा अतिक्रमण गरेर विभिन्न घर टहराहरू भत्काएको यही क्षेत्र हो र यही क्षेत्रको भित्र पनि केही शङ्कास्पद कुराहरू थाहा पाइसकेपछि यहाँ पनि सरकारी जग्गा छ कि भनेर थाहा पाइसकेपछि यतिखेर महानगरको नेतृत्व टिम नै यतिखेर वडा सदस्य सतीश तान्दुकार सहितको कर्मचारी टिम नै यतिखेर आउनुभएको छ। देख्न सक्नुहुन्छ नगर प्रहरीदेखि लिएर यहाँका जनताहरू यतिखेर सरकारी जग्गा कहाँ छ, के हो वास्तविकता भनेर उहाँहरू खोज्नको निम्ति दौडधुप गरिराख्नु भएको छ। यो देखाइदिनुहोस्, यही टहराहरू, यहाँ धेरै व्यवसायहरू सञ्चालन भइरहेको थियो भने अहिले यो टहराहरू भत्काएको छ। र अगाडि तपाईँले बारदली रेस्टुरेन्ट पनि देख्न सक्नुहुन्छ, अनामनगरको निकै चर्चित रेस्टुरेन्ट हो र त्यही छेउको पर्खालहरू पनि भत्काइएको थियो भने अहिले महानगरको टिम नै आएर यहाँ भित्रभित्रको गल्ली गल्लीको पनि अवस्था के छ भनेर नापजाँचको कार्यक्रम गरिरहेको छ। र रुद्रमती खोलाको छेउमै रहेको यो सरकारी जग्गाहरूमा मानिसले अतिक्रमण गरेर विभिन्न संरचनाहरू व्यवसायहरू ठडाइरहेको थियो। त्यतिखेर डोजर ल्याएर महानगरको टिमले भत्काएको थियो भने अहिले देख्न सक्नुहुन्छ महानगरको टिम नै यतिखेर धमाधम जग्गा नाप्ने काम गरिरहेको छ र सरकारी जग्गा यदि कसैले मिचेको छ भने सरकारी जग्गा फिर्ताको निम्ति उहाँहरू अहोरात्र खटिराख्नु भएको छ। सदस्यज्यू सतीश सन्दुकारज्यू हुनुहुन्छ, निकै एक्सन ओरिएन्टेड उहाँहरूलाई हामीले चिन्छौँ पछिल्लो समय। नमस्कार।
नमस्ते।
के गर्दै हुनुहुन्छ यहाँ सरकारी कार्यालयभित्र नै छिरिराख्नु भएको छ, गल्ली गल्ली घर घर खोजिराख्नु भएको छ, के खोजिराख्नु भएको छ तपाईँहरूले?
हामीले यहाँ यो अगाडि जुन बारदली रेस्टुरेन्ट छ खास त्यसको लागि नापी यहाँबाट चाहिँ हामीले पोइन्ट लिनु परेको हुनाले यो पोइन्ट लिनको लागि चाहिँ हामी गल्ली गल्लीमा यो सबैतिर पोइन्ट लिएर जानेछौँ अहिले हामी।
हो। ए। भनेपछि हामी त आज सरकारी कार्यालयमा नगर प्रहरी सहितको टिमै आउनुभएको छ कि यो पनि त सरकारी जग्गा पो पऱ्यो कि भनेर पो सोचिरहेको थियो, खासमा यो चाहिँ होइन।
होइन, हामीले यहाँ पोइन्ट लिनको लागि आएको। यहाँ
अनि बारदली त अस्ति नै भर्खर तपाईँहरूले भत्काउनु भएको थियो, त्यहाँको पर्खालहरू के भयो फेरि? त्यो भिआइपी रेस्टुरेन्ट हो, हामीले त एकदम पपुलर भनेर चिन्छौँ बारदली रेस्टुरेन्टलाई त।
होइन, होइन, त्यो त्यही भएर हामीले अब चाहिँ यकिन गरेर कतिसम्म हाम्रो जग्गा मिचेको छ, सार्ने जग्गा कतिसम्म मिचेको छ भनेर आज चाहिँ ठोस एउटा यकिन गरेर आज चाहिँ हामी चिनो लाउँछौँ र भोलि पर्सिसम्म उहाँहरूलाई टाइम दिन्छौँ। अहिलेसम्म कति छ अब यहाँ जाँदाखेरि हेरौँ अनि चिनो लाएर उहाँहरूले भोलिसम्म भट्काउनु नै आफूले भट्काउनु भट्का उहाँले त्यही भन्छ हामीलाई छुट्याइदिनु, हामी जति गए पनि हामी लाउँछौँ भन्ने उहाँहरूको एउटा कुरा आएको हुनाले आज चाहिँ
उहाँहरूले त भन्नु भएको छैन बारम्बार कति दुःख दिएको भनेर गुनासो पोख्नु भएको छैन?
अनि उहाँहरूले यस्तो अब अलिकति अब रेस्टुरेन्ट पनि अलिकति अब खुल्ला भयो, यसलाई चाहिँ नि सकभर छिटो तपाईँहरूले नै चिनो लगाइदिनु, बट कति छिरेको छ हामी त्यहाँदेखि वाल लाउँछौँ भन्ने उहाँहरूको चाहिँ एउटा कुरा आइरहेछ।
उहाँहरू भनेपछि सरकारी जमिन अतिक्रमण गर्नेहरूलाई महानगरले छोड्दै छोड्दैन, जसरी पनि चारचोटि।
होस् या पाँचचोटि होस् नापेर फिर्ता ल्याउँछ ल्याउँछ होइन?
अनि छोडिनन् छैनन्। जस्तो यहाँदेखि बाटोदेखि अर्को 2 किता तल पहिला भुपू हाम्रो नापीको हाकिम रहेछ, नापीको हाकिमले नि उहाँले पनि दुईचोटि भट्काइसक्यो हामीले।
नापीको हाकिमकै?
दुईचोटि नापीको हाकिम उहाँ चाहिँ नि भुपू रहेछ अहिले, उहाँले दुईचोटि भट्काइसक्यो, दुईचोटि पनि फेरि उहाँ फेरि 4-5 फिट फेरि माथि आएर फेरि वाल लगाइराख्नु भएको छ।
ए,
अब अनि वाल लाउनु भयो उहाँले, फेरि दुईचोटि वाल लाएर अहिले तेस्रोचोटिमा उहाँले स्टे अर्डर लिएर बस्नुभएको छ। अब खोलाको जग्गा हो, हामीले सबै अब प्राइभेटहरू आएर नापीबाट आएर नापेर यो जग्गा सरकारी हो भनेर हामीले दुईचोटि उहाँको वाल पनि भट्काएँ। अब त्यही पनि उहाँले दुईचोटि नटेरिकन
ए, हजुरहरूले भत्काएको वाल फेरि उहाँले बनाउनु भयो,
फेरि 4-5 फिट आएर फेरि बनाउनु भएको छ।
अब के गर्नुहुन्छ त? अब फेरि भत्कायो भने त फेरि उहाँले बनाउनुहुन्छ होला।
होइन, त्यो हामी छोड्दैन, होइन हामी छोड्दैन। अब उहाँले स्टे अर्डर ल्याउनु भयो होइन, अब हामीले कानुनलाई पनि मान्नु पऱ्यो केही समय त। हामीले त्यो स्टे अर्डर हाम्रो अदालत के अरे हाम्रो उसबाट पनि वकिलहरूले बहस गर्दैछन्, त्यो स्टे अर्डरको ऊ हुन्छ, हामी फेरि गएर त्यहाँ अब उहाँहरूको चाहिँ यस्तो रहेछ कि अगाडि पछाडि बाटो 3 फिटको रहेछ, यो अगाडि जति पनि तपाईँले भट्काएको देखिरहेको हुन्छ त्यो चाहिँ सबै सानो जग्गा, त्यहाँ उहाँले चाहिँ मन पऱ्यो आफ्नै मन परेले 16 फिटे बाटो लगाएर पुरा कम्पाउन्ड घेरेर अझ 5 फिट अझ अगाडि आएर हामीले बारम्बार दुईचोटि भट्काइसक्यौँ उहाँलाई।
ओहो, अहिले त भूमाफियाहरूको ढ्याङ्ग्रो बजेको छ महानगरपालिकाको होइन, नाम सुन्ने बित्तिकै मेयर साहब पनि त्यसरी लागिराख्नु भएको छ। तपाईँ पनि निकै सक्रिय भएर सम्भवतः 9 नम्बर वडाले सबैभन्दा धेरै जग्गा फिर्ता ल्याएको छ होइन? के छ मेयर साहबले के भनिराख्नु भएको छ, कतिको सहकार्य गरिराख्नु भएको छ तपाईँहरूसँग?
होइन, सहकारी भइरहेछ, मेयर साहबसँग सहकारी भइरहेछ। मेयर साहबले पनि कुनै पनि कसैको व्यक्तिगत जग्गामा नछुनु र सरकारी नेपाल सरकारको जग्गा कसैले मिचेछ भने जोसुकै होस्, चाहे हाकिम होस् चाहे भिआइपी होस्, जोसुकै होस्, उहाँलाई चाहिँ नि हाम्रो महानगरको दायराभित्र ल्याएर महानगरको जुन नीति छ, जुन हाम्रो एउटा अभियानै चलाएको छौँ, जुन नेपाल सरकारको जग्गा नेपाल सरकारले फर्काउँ है भन्ने एउटा मेयर साहबले पनि हामीलाई त्यही किसिमले अब हाम्रो प्रमुख हो उहाँ चाहिँ नि, उहाँको पनि त्यही भनाइ छ।
हाकिम होस्, भिआइपी होस्, भिभिआइपी होस्।
र हामीले पनि हाम्रो वडाले गर्नुपर्ने काम पनि हाम्रो पनि दायित्व हो कि त्यो जुन सरकारको जग्गा नेपाल सरकार छ भने नेपाल सरकारमै फर्काउँ भनेर हामी पनि हाम्रो वडाको टिमै लागिरहेको छ। एकदम जानै अप्ठ्यारो, अब एकदमै यसमा नाप्नलाई पनि एकदमै जोखिमपूर्ण जग्गा,
मान्छे छिर्न पनि गाह्रो जस्तो होइन, मुसा पनि छिर्न गाह्रो पालमा तपाईँहरू छिरिराख्नु भएको छ।
गाह्रो गाह्रो। हजुर, एकदम हामी अब यसरी गरिरहेको छौँ। तर एउटा दुःख लाग्दो कुरा भने नि उहाँले हामीले यसरी नापेर नेपाल सरकारको जग्गा नेपाल सरकारलाई फर्काउन खोज्दाखेरि अनि विभिन्न ठाउँबाट चाहिँ नि उहाँले जुन स्टे अर्डर भन्ने चाहिँ यो चाहिँ नि साह्रै दुःख लाग्दो चाहिँ नि एउटा कुरा चाहिँ यो छ।
त्यो मेयर बालेन शाहको टिमलाई नै अहिले अदालतबाट मान्छेले लेटर ल्याएर विभिन्न होइन अड्काउने, धम्क्याउनेदेखि लिएर विभिन्न कुराहरू सुन्थ्यो, त्यो सत्य रहेछ। तपाईँलाई पनि धम्काउने फोन आउँथ्यो कहिलेकाहीँ यस्तो काम गर्दाखेरि?
होइन छ नभए मेरै मलाई नै यो भनौँ न, यो जति पनि भट्काएको जुन फेरि हामी कानुनमा बसेर काम गरिरहेको छौँ, मलाई पनि मुद्दा छ, उहाँहरूले लगाइदिएको छ, उहाँहरूले मुद्दा यो छेउ खोला जति पनि हामीले भट्काइ नेपाल सरकारको जग्गाको जुन जति भट्काएको छौँ हाम्रो मापदण्डमा ल्याउनु, तर उहाँहरूले पनि सबै ठाउँबाट मुद्दा पनि हालिरहेको छ।
ओहो, ए मुद्दा, मुद्दा पनि हाल्छ। काम गर्न गाह्रो छ तपाईँहरूलाई पनि।
गाह्रो छ। तपाईँले देखिहाल्नु यस्तो गल्ली गल्लीमा गएर हामी यति मिहिनेत गर्छौँ, हाम्रो नगर प्रहरीहरू खटिरहेछन्, हाम्रो सबै महानगरै टिम खटेर हामीले यति धेरै काम गरिरहेको छौँ। तर हामीले काम गर्दै जाँदाखेरि जुन मैले त्यो मलाई चाहिँ एउटा हामीलाई चिज एकदमै खरो लागेको चाहिँ नि स्टे अर्डरले चाहिँ नि हामीलाई साह्रै हात बाँधिरहेको छ क्या।
कति मिठो। हजुरको शुभ नाम भाइ?
म किरण श्रेष्ठ।
कस्तो लाग्छ अब होइन, वडाको अहिले जनप्रतिनिधिहरू पनि सक्रिय साथ लागिराख्नु भएको छ।
म पर्सनल्ली मैले भन्नुपर्दा I'm very satisfied with the work with नगरपालिकाको। पहिला पहिलाको जुन एउटा गफ कुराहरू मात्रै हुन्थ्यो, अहिले काममा देख्नु पाउँदाखेरि यो उमेरमा मेरो प्रायः साथीभाइहरू सब विदेशमा छ है, त किन यहाँ बसिरहेछस् भन्ने एउटा क्वेसनहरू आउँछ।
हजुर दाइ,
यसको एन्सर चाहिँ यो हो क्या, जस्तै अहिले नेपालमा काठमाडौँमा पनि धेरै एस्पेक्ट्सहरू छन्, धेरै पोसिबिलिटिजहरू छन्, धेरै आशाहरू छन्।
यो हो।
यो भोलि गएर झन् राम्रो हुँदै जान्छ भन्नेमा म पूर्ण रूपमा विश्वास छु। यति होस्, कसैको आँखा नलागोस्। हेर्नुहोस्, यहाँ नेपालमा काठमाडौँमा खुट्टा तान्नेहरू धेरै हुन्छन्, त्यसलाई तलाउन त जानेको छ मैले अहिलेसम्म बुझेको अनुसार होइन। यो जुन एउटा पेस छ, यो जुन एउटा
गति छ, यो एउटा गतिशील भएर लागिराख्नु भएको।
गति छ, त्यो नरोकोस्, एक्ज्याक्टली नरोकोस्, अझै बढ्दै जाओस्। तपाईँ हामीलाई नेपाली हुँ भन्नेमा चाहिँ गर्व होस् भन्ने एउटा
भनेपछि बालेन र सुनिता डङ्गलको जोडीले एकदम गर्नुपर्ने काम सबै गर्नुभएको छ।
सायद काठमाडौँवासीको लागि उहाँहरू एउटा वरदान भएर आउनु भएको छ।
के छ अब सल्लाह सुझाव के छ? व्यापार गर्नुहुन्छ, महानगरको टिम पनि आएर धमाधम जग्गा नापिराख्नु भएको छ, वडा कार्यालयको टिमै आउनु भएको छ।
होइन, सुन्नुहोस्, के कुरा सही हो के कुरा गलत हो छुट्याउनु त पर्यो होइन।
पर्यो।
जस्तो नगरपालिका आएर नभएको कुरालाई हो भन्ने होइन, होइन, अथवा हो, जो कुरा ठिक छ त्यसलाई नराम्रो भन्ने पनि होइन। यो मेरो विचारमा यो सही हो होइन, सबैले आफ्नो हक अधिकारले पाएको कुराहरू हुनु पऱ्यो, त्योभन्दा बेसी कसैलाई पनि नजाओस्, कम आफूलाई पनि नपरोस् होइन।
सही हो।
यो चेक एन्ड ब्यालेन्सको कुरा हो, यो हुनुपर्नै पर्छ होइन।
के छ सुधार्नु पर्ने कुराहरू केही छ महानगरको नेतृत्व टिमले यो गरिदिएको भए हुन्थ्यो भने?
अब सुधार्नु यस्तो हो, अहिले नै यता गर्नु उता गर्नु भनेर थोपार्नु भन्दा पनि अहिले जे जस्तो भइरहेछ होइन त्यसमा सपोर्ट गर्ने हो हामीले आफ्नो तरिकाबाट, स्टेप वाइज स्टेप वाइज गर्दै गर्दै भोलिको दिनमा डेफिनेटली राम्रो हुन्छ। अहिले नै ए यो आउँ भनेर किन गफ दिइहाल्नु होइन, तर अहिले भइरहेको कुरालाई नगरपालिकाले जे जसरी स्टेप्सहरू चालिरहेको छ त्यसलाई हामीले पनि आफ्नो हिसाबबाट हाम्रो एउटा हामीले दक्षता अनुसार हेल्प गर्ने, सहयोग गर्ने त्यो हो। भोलिको दिनमा अनि त्यो अनुसारले गइहाल्छ नि। आजको भनिन्छ नि अब हजारौँ माइल हिँड्नुलाई एउटा पाइला सुरुमा तान्नु, यही चाल त्यही पाइलालाई हामीले साथ दियो भने माथि गइन्छ, अगाडि पुगिन्छ।
चाल्न पर्छ। ओहो,
त्यसको लागि त तपाईँ पनि हामी पनि होइन तयार छौँ, ढुक्क छौँ। I'm very thankful to Balen Shah and team है। हाम्रो जुन एउटा जोस जाँगर छ त्यसलाई चाहिँ मार्न नदिनु होला। केही सहयोग चाहियो भने प्लिज हामीहरू छौँ तयार तपाईँहरूको लागि, कुनै पनि एङ्गलमा, कुनै पनि बेला, कुनै पनि समयमा विदाउट एनी हेजिटेसन हाम्रो लागि हेल्प माग्नु होला होइन। We are always ready for you Mister Balen Shah. पढे लेखेको चिजहरूको मान्छेहरूको अलिकति सोचाइ नै भिन्दै हुन्छ क्या है।
भिन्दै हुन्छ, त्यही भन्न चाहनु।
या अफकोर्स अहिले चाहिँ हामीले अलिकति काठमाडौँलाई चाहिँ काठमाडौँ भन्नलाई एउटा प्राउड फिल हुन्छ क्या।
ए हजुर,
हुन्छ, मान्छेहरूले हिँड्दाखेरि दायाँ बायाँ हिँड्दाखेरि पनि पहिला पहिला नाक थुन्ने स्थितिहरू थियो होइन, अहिले त्यो धेरै कम हुँदै गएको छ। I can say like यो पुरै गइसकेको त छैन, तर पनि अब बिस्तारै बिस्तारै अब यसो अब यो खोलाहरूको कुराहरू यिनीहरूलाई चरणबद्ध रूपमा लिएर जानुपर्छ, हुन्छ पनि।
चेन्ज हुँदैछ। हुन्छ, हस् दाइ, धन्यवाद।
या ल, thank you very much.
हुन्छ, हस्।